कस्तो छ, व्हाइट छ।
ती मैले भेजा सुन किन्छ मैले
दीपक।
त
के रे?
गरे चाहिँ म दसैँमा आन्न कि भच्छटी म टिका सिका लान्न। अहिले दसैँ क्यान्सल भएर फोन राख भनेपछि राखेपछि फेरि किन फोन हानिस् त फेरि?
धेरै नगर्दा दिमाग खराब नगर्ने यहाँ। देखेर भन्नु त ल। रिस उठाएर यो मान्छेले ल।
देखा के देखान्नेस्? Hello welcome back to my new vlog. तपाईहरुलाई चाहिँ यस भ्लगमा चाहिँ स्वागत छ। म चाहिँ आइसकेको छु हजुरहरू मार्फत अनि सायद तपाईहरु सम्पूर्णमा happy Dashain all of you guys. अनि सो आज चाहिँ म भिडियो चाहिँ बनाउन गइरहेको छु। मेरो बुढी चाहिँ माइत छ है अहिले चाहिँ, अनि फेरि म चाहिँ दाङतिर छु, मेरो बुढी चाहिँ प्युठानतिर गएको छ साथीहरू। सो त्यो भएको कारणले चाहिँ म आज किनकि हामी चाहिँ दसैँमा चाहिँ टिका लगाउन चाहिँ म पनि ससुराल जानुपर्छ, अनि फेरि मेरो बुढी पनि समथिङ म ससुराल जानुपर्छ, ऊ पनि तल बागदुला झरेर ऊ पनि मेरो घर गएर घर गइसकेपछि उसको घर ससुराल तक टिका लगाउन गइन्छ। अनि त्यो कारण बिचमा चाहिँ मेरो बुढीले यस्तो भनेर प्रेम गरेको छु साथीहरू। सो हल्का हुन्छ नि त्यो सानतिनो कुराहरूमा झगडा निकालेर म चाहिँ ऊ भन्छु कि त्यसलाई म दसैँ ससैँ मनाउन्न, तेरो घर पनि आउँदैन, त आफै मना यताउति भन्दै यस्तो टाइपले म चाहिँ उसँग कुरा गर्छु। अनि उसको रियाक्सन चाहिँ हेर्नुपर्छ हामीले चाहिँ। सो गाइज, अनि त्योभन्दा पहिले चाहिँ मैले चाहिँ दसैँको लागि केही सपिङहरू गरेको छु, हजुरलाई देखाउँछु हस्। अनि मेरो सपिङहरू कस्तो लाग्छ हजुरलाई, किनकि यो चाहिँ मेरो पहिलो दसैँ हो ससुराल जाँदा, पहिलो दसैँ भन्दा नि ससुराल जाँदाखेरिको चाहिँ ससुरालतिरको पहिलो दसैँ हो। सो ससुराल जानको लागि चाहिँ मैले यहाँ चाहिँ सपिङ गरिसकेको छु, यसमा छ। अनि चाहिँ हेर्न सक्नुहुन्छ यसमा छ। अनि चाहिँ यति बेला चाहिँ मैले यो साल चाहिँ मैले धेरै सपिङ गरेँ कि गाइज। अनि अर्को नयाँ खबर तपाईँहरू चाहिँ सुनाउँछु होइन। अनि के हो भन्दाखेरि अर्को नयाँ खबर तपाईँहरू सुनाउनु पर्दाखेरि चाहिँ मैले मेरो भिडियोहरू बनाउनको लागि चाहिँ मैले चाहिँ भन्नु पर्दाखेरि यो वान प्लस यो मोबाइल चाहिँ OnePlus Nord 2 5 mobile चाहिँ मैले युज गर्थेँ पहिला। सो यो मोबाइल चाहिँ क्यामेराहरू त्यति क्वालिटी नलिएको कारण म चाहिँ अहिले थोरै जस्तो सस्तो मस्तो भन्दा पनि अब मलाई मेरो लागि त महँगै परेको छ। सो अहिले चाहिँ मैले चाहिँ आइफोन लिइसकेको छु है गाइज। अनि म तपाईँहरूलाई चाहिँ मेरो सपिङ सर देखाउँछु के कस्तो सपिङ गरेँ अनि मेरो चुज चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ। सो गाइज है साथीहरू, अहिले चाहिँ म चाहिँ मेरो रुमभित्र छु। सुत्नको लागि खाट चाहिँ यो हो। अनि यसमा चाहिँ हल्का कपडाहरू छ है, यो किनकि पाहुनाहरू आएपछि ओछ्याउनको लागि थाङ्ना साङ्ना सिरक ओछ्यानाहरू चाहिँ यसमा छ। सो यसमा चाहिँ दराजमा चाहिँ मेरो ऊ छ के भन्दाखेरि मेरो र बुढीको कपडाहरू छ गाइस। अनि सो मेरो बाइकको हेलमेट चाहिँ यहाँ छ। अहिले चाहिँ बाइक चाहिँ मैले बेचिसकेँ। सो यो चाहिँ मेरो स्पेसल हेलमेट हो होइन, हेर्न सक्नुहुन्छ हेलमेट चाहिँ दामी छ कि। सो म चाहिँ अब बाइक किने पनि अब विदेशबाट आएर टक्क किनेर यो हेलमेट लगाउने मन छ। बाइक चाहिँ मेरो आफ्नै प्रिय मामा सुरेन मगरले चाहिँ लग्नु भएको छ। अनि मामालाई पनि यहीँदेखि भन्न चाहन्छु बाइक चाहिँ राम्रोसँग चलाउनु होला, सेफ हुनु होला है। अनि सो रुम चाहिँ मेरो यो हो, टक्क यहाँ चाहिँ यो छ। अनि फेरि यता चाहिँ खात्रा खुत्रुक यस्तै छ। अनि हाम्रो चाहिँ बिहेको फोटोहरू चाहिँ माथि छ गाइस। सो हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई म भिजिट गराउँछु। यो चाहिँ सुपर डेरल जाँदाको, अनि यो चाहिँ हाम्रो चाहिँ माथि झुलेनी घुम्न जाँदाको, अनि यो चाहिँ बिहेको हाम्रो फ्यामिलीको सबैको फोटोहरू, अनि दुई बुढाबुढीको, अनि यता हाम्रो ज्वाइँ हुनुहुन्छ, सबै हामी फ्यामिली छौँ यसमा पनि। सो माथि घोडाहरू हेर्न सक्नुहुन्छ। सो यस्तै छ गाइज। अनि यो झोला चाहिँ मेरो यतापट्टि हिँड्दाखेरि हल्का बोकेर हिँड्ने झोला हो, खासै महँगो झोला त होइन, एकदम सस्तो झोला हो यो चाहिँ होइन। अब यही त हो होइन भ्लग भनेको पनि। अनि मैले चाहिँ यो माइक्रोफोन यो पनि लिएको थिएँ बोल्नको लागि। मलाई चाहिँ खासै बोल्न त्यति उचित लागेन, खास सायद मैले त्यति युज नगरेको भएर पनि होला है। अनि त्यस्तै हो गाइज। सो मैले साथीहरू भिडियो बनाउनको लागि चाहिँ मैले मार्को यो चाहिँ हाम्रो K35 भन्ने माइक्रोफोन चाहिँ मैले निकालिसकेको छु। अब चाहिँ यसको मार्फत मैले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ है।
सो दुःखद खबर साथीहरू, बट यो फोनमा चाहिँ आइफोन यो चाहिँ लाग्दो रहेछ है। यो चाहिँ यो लगाउने ऊ पिन नहुँदो रहेछ है। सो गाइस सरी, इच्छा पुरा भएन। यदि कसैलाई चाहिएको छ भने भन्नु होला, सुपर मूल्यमा पाउनुहुनेछ। सो प्याक गरिसकेँ मैले चाहिँ। ल गाइस, म चाहिँ अब चाहिँ कपडाहरू रिभ्यू गर्दैछु है। रिभ्यू भन्दा पनि अब कस्तो छ अब अन्दाज गर्नु होला। यो चाहिँ स्पेसल, यो चाहिँ टी सर्ट कस्तो छ, व्हाइट टी सर्ट है। अनि यो चाहिँ यता जान्छ। अनि अब अर्को चाहिँ मेरो लागि चाहिँ स्पेसल प्यान्ट हेर्न सक्नुहुन्छ कस्तो छ है। अनि त्यसपछि चाहिँ मेरो नेक्स्ट प्यान्ट है, यहाँ रहेछ। अनि यसमा पनि छ गाइज है, यो त सानो चड्डी। अनि यो अलिक क्यामेरा राम्रोसँग देखेन क्या हो। अनि त्यसपछि चाहिँ छ यसमा चाहिँ यो चाहिँ हल्का जगेट जस्तो, यो चाहिँ यो कस्तो छ हेर्न सक्नुहुन्छ है। सर र यस्तो टाइपमा छ होइन। हो यहाँ हेर्न सक्नुहुन्छ। ए यस्तो छ यताबाट देखाउँदाखेरि चाहिँ यता जकेट अनि यता प्यान्ट अनि अर्को नेक्स्ट प्यान्ट अनि टी सर्ट अनि चड्डी। है नि गाइस, मेरो सपिङ चाहिँ 1 2 3 4 5 सेट हो के। प्यान्टको लागि यो मुनिको लागि यो रह्यो, उब्रेको लागि यो रह्यो। ओके गाइस, अब चाहिँ तपाईँहरू सोच्न सक्नुहुन्छ साले कस्तो कपडा किनेको नि देखाएको छ रे बे भनेर सोच्न सक्नुहुन्छ। त्यो चाहिँ होइन है। अनि आफूलाई त्यो कपडा किन्यो भने गफ कुनै हानेको होइन। सो चाहिँ किनकि यो चाहिँ यता भिडियो बनाउनको लागि यसो भिडियो भनेको अर्ग्यानिक हुनुपर्छ। त्यो हाम्रो हरेक भिडियोहरू बनाउने साथीभाइलाई पनि निश्चय थाहा छ। सो चाहिँ यो चाहिँ आफ्नो डेली लाइफमा गरिने गतिविधि कार्य हो। सो त्यो कारण चाहिँ मैले तपाईँहरू मार्फत यी यस्ता कुराहरू देखाएँ। त्यसको लागि चाहिँ अब तपाईँहरूले नराम्रो मनदेखि हल्का थोरै सोच्नु भएको छ भने सरी, त्यसो चाहिँ नसोचिदिनु होला प्लिज। आफ्नो सो अफ गर्न खोजेको होइन। सो म चाहिँ भिडियो बनाएर हजुरहरू मार्फत अरे आफ्नो खुसी थोरै सातम नभन्न खोजेको मात्र गाइस। अब चाहिँ बुढीलाई प्र्याङ्क हुन्छ। सो त्यसले चाहिँ मलाई कस्तो के के भन्छ है सुनिदिनु होला। जे जस्तो छ म त्यस्तै हाल्नेछु। Okay guys, be ready. Guys अब चाहिँ म चाहिँ भिडियो कल गर्छु। भिडियो कल त नगरौँ, भिडियो कल गरेर थाहा पाउँछ। सो त्यही भएर म चाहिँ अडियो कल गर्छु। अब त्यसको चाहिँ बोलीहरू सुन्नुपर्छ हामीले है। सरी, भिडियो कल ला सुन्नुहोस् है, म साइलेन्ट हुन्छ अब। फोनै उठेन यार। फोन काटेर फोन हानेर फोन काटेको थियो। अहिले त राम्रोसँग ठर्काउनु पर्ने हुन्छ, झन् न्यु फोन बाहना हुन्छ गाइज है। अब चाहिँ हेर्नुपर्छ।
हेलो अभि
हेलो,
भन्नु।
के छ खबर?
ठिक छ ठिक छ। किन हो क्यामेरा नि?
त्यसै
किन फोन हान्नु भयो त्यत्रोचोटि?
के तेरो भाग लास्टै बढेको हो?
लौ यो मान्छे पनि लौ त्यत्रो लिप्न लाखा भन्ने थाहा हुँदै हुँदै पनि अचम्म गर्नुहुन्छ। सङ्कलनको गाडी आउने र एक क्यारेट भने टमाटर टिप्ने भनेर अझ छिटो छिटो टिपेर पोछेर यहाँ पठाउन लाखौँ भाइ। किन भाउ बढ्यो नि?
बिहान अब त यति बेलासम्म पुरै यति बेलासम्म बिहान बिहानै बिहानै सकेको थिएछ लिपेर त।
र त्यहाँ
कहाँ कहाँ लिपिस् तैँले?
सबै त्यहाँ नै गाई, त्यत्रो घरको त्यत्रो बाहिर गोठा टोइलेट मुनि जता कतै लिप्दा भ्याइन्छ कि बिहानै सकेको थियो बिहानै।
त लास्ट चाहिँ नगर कि बुझिस् नि। जहिले पुरा त्यत्रो एकचोटि त्यो फोन काट अनि फोन हानेर फेरि फोन किन काट्छस् त?
छ्या अहिले भर्खरै बढ्दा के भने मैले हाने हान तपाईँलाई उ गरेँ कि टमाटर लिन आएको थिएँ अघि 4 किलो दिएँ, अहिले भर्खरै म मान्छेहरू आउँदा त ठ्याक्कै टमाटर किन्ने मान्छे आएछ, 3 किलो दिनुहोस् भने दिएँ, अहिले आएर फोन हाने के।
दिमाग खराब नगर कि त, जति बेला नि यस्तै गर्ने। अरे अलि फोन अनि केही भनेर जानुपर्छ।
ओहो आफ्नो काम पऱ्यो भने त केही भन्नु पर्छ, तपाईँको पाला होला कि 4 घन्टा 5 घन्टा कहिले दिनभरि हराएको कति रेकर्ड छ, तपाईँको नि पाला होला, केही छैन भन्नु कराउनु ल तपाईँको पाला आउँछ। अनि त्यति राम्रो टमाटर बेच्नु लागेको थियो बड्डा, अहिले अघि 4 किलो अहिले 3 किलो 7 किलो बेचे भर्खरै भन्छु त कराउने गाई मसँग दिमाग खराब रे, दिमाग खराब भयो।
यस्तो दिमाग खराब गर्ने। तेरो टमाटर ठुलो कि म ठुलो भन्? म भन्दा 60 केजी टमाटर ठुलो भएन अब।
त्यस्तोमा मोलले लगायो नि आफ्नो गाई, यो केटा गाई।
मैले यस्तै हो भने तैँले के खोजेँ? म त कसम लास्टै मैले भेजा सन्किन्छ। मैले धेरैचोटि फोन हाने नि फोन रिसिभ नगरेर लास्टै भेजा सन्किन्छ नि, थाहा छ कि नै तँलाई?
अँ सन्क्या लास्टै सन्क्या रहेछ।
मैले एकचोटि फोन हानेर तैँले रिसिभ गर्नु भने त्यति बेला मैले फेरि अर्कोचोटि फोन हान्ने भने केही हुन्न, त्यस्तो नर्मल कुराको लागि हुन्छ। अनि तिन चारचोटि नन स्टप फोन हान्दाखेरि फोन रिसिभ नगर्दाखेरि म कति रिस उठ्छ। त्यही पनि एकचोटि फोन हेरिसकेर फोन हानेपछि फेरि फोन काट्ने तैँले।
टमाटर दिन लाग्थ्यो भने त ल के काम पर्यो त्यस्तो चारिदिति लगाउनु त
दिमाग खराब, दिमाग खराब छ, दिमाग खराब गर्ने यार।
है। देख के देखेर भन्नु, के को लुकी लुकी गराउनु भयो
म देखिन्न, यस्तासँग के देखिने, देखिन्न म।
देखेर भन्नु त ल। दिमाग खराब भएर तपाईँको म हेरेर थाहा पाउँछु कि देखिनु ल। कति जातिविधि खराब भयो मेरो बुढाको, देख्नु देख्नु त्यति जाति दिमाग खराब हुने के पऱ्यो त, आपत विपद हेर म पनि
दिमाग कसम भासी त हो यस्तै यस्तै हो यस्तै यस्तै गरेर म दसैँमा आन्न कि भछोड्डे, म टिका सिका लान्न।
के
दिमाग खराब यार, म आन्न अब भछोड्डे। के रे भन् चिच्याइछ अझ, कस्तो के रे हो त?
नआउनु कि ल
ल आउन्न कि ल
नआउनु, म पनि जान्न।
ल ल ल अहिले दसैँ क्यान्सल भयो।
फेरि नगर्दा पनि
म फेरि तपाईँहरू चाहिँ रिसिन्छ भने झन् निउ खोज्ने हो कि केही छैन र।
भन्नु कि यो मान्छे देखेँ भनेको बुझ्दैन है, बुझ्दैन म फेरि
के रे?
भन्नु कि के भन्नु,
हाँ
के भन्नु हुने हो भन्नु,
किन रिसिन्छस् त? किन फोन काट्छस् त?
आफै राख भने होइन ल, राख भन्ने चाहिँ
अनि राखेर अनि फोन, ए भगवान्, अनि फोन राख भनेपछि राखेपछि फेरि किन फोन हानिस् त फेरि?
मसँग धेरै नकराइरहनु है, म नरिसाउनु धेरै, दिमाग खराब नगर्ने यहाँ मेरो।
अनि राख भन्ने रे, अनि फेरि राखिसक्ने रे, अनि राख भन्ने बित्तिकै फोन काट्ने, फेरि फोन हान्ने रे। अनि चम छ यार, के गर्नु लागेको?
देखेर भन्नु त ल। रिस उठाएर यो मान्छेले ल। अब धार बसिरहेको मान्छे एक्कासी गाडी च्याट च्याट कराएको है हावा तालमा गाडी।
ल ल म कराउन भयो, कराए बहुत गल्ती गरेँ यार, सरी। आफ्नो बुढीले कहाँ हो के हो भन्न पनि पाइने रहेछ यो संसारमा, अब अधिकार पनि खोसेछ।
राम्रो तरिकाले च्याट गर्छ र।
अच्छा सरी बेबी है, गाह्रो नमाने, के गर्ने अब है। ल ह्याप्पी दसैँ, दसैँ राम्रोसँग मनाए, म आउन्न। के गर्ने अब, बुढीलाई भेट्ने मन थियो यार, बुढी जाऊ यार, यस्तो रिसेपछि कसलाई भेट्ने यार, गाह्रो रहेछ जिन्दगी।
आफै बिर्सिँदै फोन गर्छ भाइ, आफै के हुन्छ यो मान्छे किन अर्को गर्ने?
केही नै होइन। के गर्नु लागेको?
टमाटर कोच्नु क्या
खै देखा त टमाटर
कोचिसकेर देखाउँछु कि भन्नु अरू
देखा के देखान्नेस
भयो।
भयो। क्यामेरा अन गर्छ है, हाँ क्यामेरा अन गरौँ
कोही नगर भने हाल त।
एकछिन हाँस त अनि बल्ल गर्छु। ल यता हेर, कस्तो देख्यो, कस्तो देखिरहेको छौ?
क्या
टक्क यस्तै गरेर भिडियो बनाउने दुई बुढाबुढीले दसैँमा सर दुई बुढा टक्क हेर्निन्छ होइन, यस्तै भिडियो बनाइन्छ नि। म चाहिँ बुढीसँग हल्का पिरेङ खान भनेको होइन, पिरेङ खान भनेको हल्का बुढीलाई अलि भएन कि मावालाई भएन यार, त्यही भएर हो। यता हेर त,
किन अचम्म गर्ने?
यसो तँलाई प्र्याङ्क हान भनेको के, प्र्याङ्क भन्ने के थाहा छ?
लिपेर मान्छेको हालत यस्तो छ है, माटो ढुङ्गा।
ल गाइजहरू बुढीलाई प्र्याङ्क पनि हान्यो होइन, हल्का फुल्का हान्न त हान्नेन, अब त्यस्तै अब माया लागिहाल्छ यार, के गर्ने यार, धेरै अब रिसेको हेर्न सकिन्न, गाह्रो छ, रोएको हेर्न सकिन्न, माया त माया हो, त्यही हो गाइज। सो हामी चाहिँ दसैँमा छिटो भेट हुँदैछौँ है। Love you guys, bye, take care baby. बेबीलाई पनि बाई भन्छु नि त म अब बुढीलाई पनि है। अब तपाईँहरूबाट पनि छुट्टिन्छु अनि बेबीसँगबाट पनि छुट्टिन्छु। अनि भिडियो चाहिँ के कस्तो लाग्यो सो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। Love you guys, bye, take care,